भाँचिन्छ क्या धेरै गर्दा तल।
भाँचिन्न, जान्छ, त्यो पुरै जाने नै हो।
पछाडिकोलाई प्रब्लम हुन्छ कि हुँदैन?
ल खिच त ल। त।
र 10वटा बस चाहिँ चलेको छ, एउटा बस चाहिँ ग्यारेजमा बन्दैछ, टोटल 11वटा छ। र सबैको लगानी हेर्दा करिब 8 करोडको हाराहारीमा हाम्रो लगानी बैङ्क र हाम्रो गरी हामी लगानी गर्ने 7जना साथी र बैङ्कको गरेर हाम्रो 7 करोडको हाराहारीमा लगानी भएको छ। अब हामीसँग अहिले 3वटा सेवा दिने 3वटा वर्गको छ भनौँ सवारी। यो अहिलेसम्म हामीले चाहिँ भिआइपी डिलक्स भनेर यसलाई ल्याएका छौँ। अर्को डिलक्स छ र अर्को चाहिँ नर्मल गाडी छ। नर्मललाई चाहिँ पोखरा जोमसोम चलाइरहेको छौँ, त्यो दुई सापटे गाडी हुन्। तिनमा चाहिँ अरूको भन्दा राम्रो सिट छ अनि हामीले सिट क्षमतामा मात्र यात्रु बोक्ने र यात्रुका सामग्रीहरूको चाहिँ भाडा नलिने सुविधा दिने गरी पोखरा जोमसोम चलाइरहेको छौँ। त्यसपछि भिआइपी हुने गरी हामीले रु 1000मा बेनी काठमाडौँलाई अर्को एसी बस राखिरहेको छौँ। त्यो बस चाहिँ 30वटा सिट छ, टोयलेट छ, अरू सुविधा छन्। त्योभन्दा फरक यो चाहिँ हामीले सुत्नको लागि नै अझ आरामदायी होस् र स्तरीय सुविधा हामीसँग हामीले ती गाडी सुरु गरिसकेपछि हाम्रा केही यात्रु महानुभावहरूले 1000 रुपियाँ सबैले प्रयोग गर्न सक्ने, कम लगाउन सक्ने, तर जस्तै कम्बोर्ड प्रयोग गर्न जानेन, यो हिसाबले चाहिँ अलि स्तरीय पनि चाहियो भनेर मुख्यतया बेनी बजारवासीहरू अलि उद्योगीहरूले चाहिँ अझै सुविधायुक्त गाडीको माग गर्नु भइसकेपछि उहाँहरूकै मागलाई हेरेर हामीले दिल्लीमा गएर यो हेऱ्यौँ। अहिले पोखरामा यस्तो 2वटा गाडी छ र हामीसँग 2वटा गाडी छ अहिले। यो चाहिँ सुतेरै जाने गरी आरामदायी दिनभरि काम गरी
ल यसले मलाई।
अन्त हेमे त हेमे हो। त्यहाँ गर्ने हो पूजा यहाँ।
इमान्दारी टोयलेट।
सुन्दै त।
टोयलेट।
पूजा गर्न राखेको मेला नि त।
काठमाडौँको काम फत्ते गरेर अथवा मुख्यतः अझै कपडा व्यवसायले भन्यो भने कपडा दिनभरिमा किनेर फेरि साँझै फेरि फर्केर आउनुहुने रहेछ, त्यस्तो ट्रेन रहेछ म्याग्दीमा। उहाँहरूको लागि चाहिँ सुतेरै आरामपूर्वक जाने व्यवस्था मिलाउनलाई यो गाडी सुरु गरेका छौँ हामीले। अब यसलाई हामीले स्थानीय प्रशासनसँग भाडाको अनुमति लिने प्रक्रियामा छौँ। कति भाडा अनुमति हुन्छ, भाडा अनुमति भयो भने यही प्रक्रियाको गाडीलाई काठमाडौँ पोखरामा चाहिँ 2300मा चलाइरहनु भएको छ। हामीले चाहिँ 1800देखि 2000, अब सम्भवतः 1800को अनुमति प्राप्त भयो भने हामीले बेनी काठमाडौँ चलाउँछौँ र हामीले खाजा दिन्छौँ, पानी खाजा दिन्छौँ। खाना भने यात्रुहरूले आफ्नो तरिकाले अलि स्तरीय होटेलमा लगेर खुवाउने अभ्यासमा लाग्छौँ हामी।